श्रृङ्खलामा आजको यो मेरो च्यानल मार्फत प्रसार गर्ने यो भ्लग चाहिँ कस्तो लाग्छ, भिडियोलाई सुरुदेखिबाट अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला। र हाम्रो गाउँ पाखा नुवाकोट र धादिङको बिचमा रहेको रसुवासँगै जोडिएको यो सिमानामा रहेको नुवाकोट जिल्लाको ओखरपौवा गाविस सानो चित्रे भिमाना गाउँ र पैरी भनेर चिनिने यो गाउँ चाहिँ अवश्य तपाईँहरूले आउनुहोस्। हेलो गाइस, फेरि पनि आउनुहोस् हाम्रो च्यानलमा जोडिनुहोस्। समय समयमा समयको अन्तरालपछि चाहिँ तपाईँहरूलाई हाम्रो च्यानलमा स्वागत छ। र आजको यो भिडियो तपाईँहरूलाई फेरि मैले छुट्टै किसिमको भिडियो देखाउने कोसिस गरिरहेको छु गाइस। आज चाहिँ म नुवाकोट र अनि धादिङको बिचमा रहेको जुन सिस्टोल भनेर पनि चिनिने, ल्याम्पिङ साइट भनेर पनि चिनिने र यहाँबाट अलिकति माथि गयो भने हामी रसुवालाई पनि भेटिने, सबैको बिचमा परेको यो नुवाकोट जिल्लाको हामी ओखरपौवा गाविसमा तपाईँहरूलाई स्वागत छ। साथसाथै मेरो भिडियोमा तपाईँहरूलाई स्वागत छ। आउनुहोस्, हामीले देखाउने सम्पूर्ण दृश्यहरू, सम्पूर्ण माथिको हाम्रो गाउँ कस्तो रहेछ र कस्तो किसिमको ठाउँ रहेछ भन्ने कुरालाई चाहिँ हामी अवश्य नै देखाउनेछौँ। र धेरै दिनको अन्तरालपछि मेरो च्यानलमा यहाँहरूलाई स्वागत छ। र च्यानलको नाम तपाईँहरूले भुल्नुभएको छ भने उमेश भ्लग स्टार 1 अवश्य नै तपाईँहरूले याद राख्नुहोला। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य नै सब्सक्राइब गर्नुहोला भन्ने मैले आशा राखेको छु गाइज। किनकि धेरै दिनको अन्तरालपछि आजको यो भिडियोमा सम्पूर्ण कुराहरू, सम्पूर्ण विवरणहरू मैले तपाईँहरूको माझमा मैले देखाउनेछु। र यो भिडियोलाई स्किप नगरिकन तपाईँहरूले अवश्य नै हेर्नुहुन्छ। 268 नै श्रृङ्खलामा तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ गाइज। र साथसाथै मेरो यो हातको अवस्था तपाईँहरूले देखिरहनु भएको छ। यो किसिमले चाहिँ म चाहिँ यो हात चाहिँ एकदम धेरैभन्दा धेरै घाइते भएर बिमार भएको कारणले गर्दाखेरि अरू अरू भिडियो पनि हाल्न नपाएको र तपाईँहरूलाई पनि अब भिडियो किन हालेन, कहाँ हो के हो भनेर मनमा खुल्तुली भइरहेको छ भने आजको यो भिडियो मार्फत म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र आज मैले देखाउने हाम्रो सम्पूर्ण गाउँहरू कस्तो रहेछ, हाम्रो गाउँबाट हुँदै जाने बाटोहरू कस्तो रहेछ र कुन कुन ठाउँमा के के कामहरू भइरहेको रहेछ, कस्तो भइरहेछ भन्ने कुरालाई चाहिँ तपाईँहरूलाई अवश्य नै मैले देखाउनेछु गाइज। हाम्रो गाउँ चाहिँ नुवाकोट जिल्ला ओखरपौवा गाविस वडा नम्बर 2बाट चाहिँ यो भिडियो मैले तपाईँहरूलाई देखाइरहेको छु। साथसाथै यसमा आसपास पर्ने नुवाकोटै जिल्लाको चौथे यहाँनिर पर्छ। यतापट्टि साइडमा हेर्नुहुन्छ हामीले धादिङ जिल्ला पर्छ है गाइज। र हामी चाहिँ अहिले काठमाडौँबाट नजिकै जुन आशिष बत्तिस मण्डली यो चर्चको छेउमा बसेर यो भिडियोहरू हामीले देखाइरहेको छौँ। हामी चाहिँ यहाँ धेरैजना विश्वासीहरू पनि हुनुहुन्छ, क्रिस्चियनहरू पनि हुनुहुन्छ र धेरैजना हाम्रो हिन्दू धार्मिक पनि हुनुहुन्छ र धेरैजना हामी तामाङ जाति, धेरैजना बाहुन छेत्री, धेरै किसिम चाहिँ मिलेर बसेको यो रमाइलो गाउँ, यो रमाइलो दृश्य, यो रमाइलो वातावरण र धेरै किसिमको कल कारखाना, धेरै किसिमको जुन हाम्रो इँटा भट्टा देखि लगाएर धेरै किसिमको क्रेसर मिसिनहरू, बालुवा डिपोहरू, ढुङ्गाहरू उत्पादन हुने ठाउँ र सम्पूर्ण कुराहरूलाई चाहिँ एकदम रमाइलो भएको ठाउँ आजको यो दृश्यमा तपाईँहरूलाई मैले देखाइरहेको छु गाइस। र साथसाथै मेरो यो हातलाई 2 महिना जति लगभग भइसक्यो मैले काम गर्न नसकेको अवस्था र त्यो अवस्थालाई चाहिँ र मेरो बन्दै गरेको घरहरू र धेरै दिनदेखिबाट थन्केर बसेको, मैले चलाउन नसकेर थन्केर बसेको बाइकको अवस्थाहरू, सम्पूर्ण कुराहरू तपाईँहरूलाई आजको यो भिडियो मार्फत म जानकारी गराउन चाहन्छु गाइज। तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य नै तपाईँले च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र अहिलेसम्म गर्नुभएको छैन भने, र धेरैजनाले चाहिँ च्यानललाई हेरिरहनु भएको छ मलाई थाहा छ, तर सब्सक्राइब गर्नुभएको छैन र आजैदेखिबाट मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, साथ सपोर्ट दिनुहोस्। किनभने तपाईँहरू कहाँदेखिबाट हुनुहुन्छ, को हुनुहुन्छ कमेन्टमा अवश्य नै लेख्नु नभुल्नुहोला भन्ने म जानकारी गराउन पनि चाहन्छु। किनभने तपाईँहरूको एउटा सानो सहयोगले, एउटा सपोर्टले मेरो च्यानललाई पनि अलिकति माथि उठ्ने मौका दिनुहोस् र कस्तो किसिमको भिडियो हालिदियो भने हुन्छ त्यसको पनि तपाईँहरूले सल्लाह सुझाव प्रतिक्रिया अवश्य नै तपाईँहरूले दिनुहोस् भनेर म चाहन्छु। आउनुहोस्, हामी धेरै किसिमको कुरा गर्नुभन्दा पनि तपाईँहरूलाई हामीले धेरै किसिमको भिडियोहरू देखाउनु पर्ने हुन्छ है त। र साथसाथै हामी नुवाकोट र धादिङको बिचमा रहेको जुन ल्याम्पिङ साइट भनेर चिनिने चाहिँ हामी त्यहाँनिर उता लोकेसन त्यहाँनिर है ल्याम्पिङ साइट हेर्नुहोस् है त, कति ठाउँको लोकेसन यहाँबाट पत्ता लाग्छ भन्ने कुरालाई चाहिँ म अवश्य नै तपाईँहरूलाई मैले देखाइरहेको छु है त। हाम्रो चाहिँ नुवाकोट र धादिङको बिचमा रहेको ल्याम्पिङ साइट भनेर बन्चारे डाँडो भनेर चाहिँ यसलाई चिनिन्छ। ल्याम्पिङ साइट बन्चारे डाँडो जति पनि हाम्रो काठमाडौँ, भक्तपुर लगायत सम्पूर्ण ठाउँको फोहोर मैलालाई चाहिँ त्यहाँ लगेर चाहिँ हामीले व्यवस्था गर्ने व्यवस्थापन ल्याम्पिङ साइट भनेर त्यहाँ चिनिन्छ भने साथसाथै यो रमाइलो दृश्य, रमाइलो बस्ती र खोला नाला हेर्नुहोस् है त। यो खोलालाई चाहिँ हामीले केही वर्ष अगाडि हामीले पानी पनि पिउन मिल्ने थियो, यसको नाम चाहिँ कोल्पु खोला भनेर हामीले चिनिन्छ। र अहिले साथसाथै त्यहाँनिर हाम्रो इँटा भट्टा चाहिँ लगभग लगभग 2-3 वटा इँटा भट्टा चाहिँ त्यहाँ खुलेको छ। त्यहाँबाट चाहिँ हामीले सम्पूर्ण यहाँ लगायत सम्पूर्ण ठाउँ धेरै ठाउँमा चाहिँ हामीले यहाँबाट चाहिँ इँटाहरू पठाउने कामहरू चाहिँ यो इँटा भट्टाबाट चाहिँ गरिरहेको त्यो ठाउँलाई देखाइन्छ। केही समय केही वर्ष अगाडि चाहिँ हामीले जुन हामी इँटा लिनको लागि भक्तपुर मात्रै पुग्न पर्थ्यो भने अब भक्तपुर होइन, हरेक ठाउँमा आफ्नो ठाउँमा चाहिँ यस्तो विकसित भइसकेको भनेर चाहिँ हामीले तपाईँहरूलाई बुझाउन सकिन्छ है त गाइस। र साथसाथै हामीले चाहिँ यहाँनिर हेर्नुहोस् त, यति रमाइलो रमाइलो ठाउँ, रमाइलो वातावरण। यहाँनिर चाहिँ हामीले तपाईँहरूलाई देखाउने क्रममा स्पष्ट गराउँदाखेरि हामीले चाहिँ नुवाकोट जिल्लामै रहेको, नुवाकोट जिल्ला र धादिङ जिल्लाको सिमानामा रहेको भोडाथुम्का भनेर हामीले यो ठाउँलाई चिनिन्छ, भोडाथुम्का भनेर यो ठाउँलाई चिनिन्छ भने योभन्दा पल्लो डाँडोलाई चाहिँ हामीले लगभग लगभग यहाँनिर चाहिँ हामीले चाउथे भनेर चिनिन्छ गाइस। हामीले चाहिँ यो यहाँलाई चाहिँ चाउथे भनेर चिनिन्छ। अब यहाँ पनि यति रमाइलो बाटो, अब यो पिच भइसकेको एकदम पक्का बाटो, रमाइलो दृश्य। यदि तपाईँहरूलाई के भन्न चाहन्छु भने यदि तपाईँहरू पनि को कहाँ हुनुहुन्छ होइन, यो रमाइलो ठाउँमा चाहिँ आफूले बस्ती बनाएर जग्गा किनेर बस्छु, यति रमाइलो ठाउँ रहेछ भनेर यदि मनमा इच्छा चाहना गर्नुहुन्छ भने एक फेर अवश्य नै हामी आउन सक्नुहुन्छ है त गाइस। र साथसाथै चाउथे अनि नुवाकोट चाउथे जिल्लामै पर्ने नुवाकोट र धादिङ जिल्लाको एउटा सिमाना चाहिँ हाम्रो कोल्पु खोला भनेर चिनिन्छ। यो खोलाले चाहिँ हामीलाई चिनाइन्छ है गाइस। अनि साथसाथै अर्को एउटा कुरा म के भन्न चाहन्छु भने साथसाथै अहिले चाहिँ हामी नुवाकोट जिल्लामा नै रहेको यो चाहिँ हाम्रो चर्च हो। हामी चाहिँ धेरैजना विश्वासीहरू पनि छौँ, सङ्गति पनि गर्छौँ र सङ्गति र अब परमेश्वरको महिमा गर्ने काम चाहिँ यो चर्चबाट हुन्छ। र साथसाथै चर्चसँगै जोडिएर हिँडेको बाटो चाहिँ यो बाटो चाहिँ हामीले यो बाटो चाहिँ हाम्रो चाहिँ तिनपिप्ले हुँदै आएको बाटो, तिनपिप्ले ठुलो खोला र कागती गाउँ ल्याम्पिङ साइडभन्दा अपोजिट साइडबाट हुँदै आएको यो बाटो चाहिँ अब यो बाटो चाहिँ हामी लगभग लाँकुरी भन्ज्याङ लाँकुरी डाँडा अर्थात् त्यो ठाउँमा चाहिँ हामी पुगिन्छ। र लगभग हेर्दाखेरि यो डाँडो यति हाइटमा छ, यति रमाइलो छ। यो डाँडाको पछाडि पछाडि हुँदै हुँदै जाँदाखेरि लगभग 3 किलोमिटर हामी माथि पुगेपछि चाहिँ धेरैभन्दा धेरै रमाइलो ठाउँ अनि धेरै भन्दा धेरै त्यहाँ चाहिँ प्लाटिङहरू गरेर धेरै मठ मन्दिर लगायत अब चाहिँ हाम्रो त्यहाँ एयरपोर्ट बन्ने कुराहरूलाई चाहिँ त्यहाँनिर छ। अब ठुला ठुला रिसोर्टहरू बन्यो भने तपाईँहरू अवश्य नै यो ठाउँमा आउनुहुनेछ। र साथसाथै यो बाटोबाट चाहिँ धेरै चल्ने र चर्चित बाटो चाहिँ हुनेछ। र मैले देखाएको अर्को एउटा दृश्य, अर्को एउटा बाटो तपाईँहरूलाई मैले भन्न बिर्सेँ है त गाइस। अब यो बाटो चाहिँ हाम्रो यो बाटो चाहिँ यहाँबाट हुँदै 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 जाँदा जाँदाखेरि हामी चाहिँ धादिङको गल्छीमा गएर यो बाटो जोडिने बाटो है गाइस। यहाँदेखिबाट काठमाडौँ बालाजु, माछापोखरी बालाजु हुँदै अष्टनारायण हल र तिनपिप्ले ठुलो खोला, नुवाकोट र काठमाडौँको सिमाना ठुलो खोला हुँदै यो चाहिँ हाम्रो नुवाकोट जिल्लामा रहेको ढुङ्गाना गाउँ पैरे भनेर चिन्ने ठाउँ हुँदै चाउथे हुँदै यो बाटो चाहिँ हाम्रो ठ्याक्कै धादिङ जिल्लामा रहेको गल्छीमा गएर टुङ्गिने बाटो चाहिँ यो तपाईँहरूलाई देखाइरहेको छु। ल आउनुहोस्, यस्ता यस्ता सम्पूर्ण कुराहरू चाहिँ तपाईँहरूको माझमा हामी अवश्य नै देखाउनेछौँ। र आगामी दिनहरूमा तपाईँहरूले हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न अवश्य नै नभुल्नुहोला है त गाइस।